Hello guys, welcome to my channel अनि ह्याप्पी घटस्थापना। आजबाट चाहिँ दसैँ सुरु भएको छ, त्यही भएर फाइनली हामी चाहिँ जमरा राख्ने ठाउँ थापना गर्दैछौँ। कान्छी, यो चाहिँ हाम्रो जमरा राख्नको लागि ठाउँ बनाउँदै गरेको। यो मेरो पूजा कोठा हो। ल साथीहरू, यो चाहिँ पिताम्बरी हो। यसले चाहिँ अब पूजा सामग्रीहरूलाई धोई पखाली गरिँदैछ। कति सफा हुन्छ नि।
पिताम्बरी यस्तो राम्रो हुन्छ है गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले।
यो चाहिँ मैले मेरो ग्लोभ्स नभएको खण्डमा अल्टरनेट बनाएको।
अघि कस्तो थियो? त्यो देखाउनु भयो त्यो सुरुमा।
के त?
सुरुमा यस्तो थियो भनेर नि यसले यस्तो भन्नु।
दाइले बनाउनु। पहिला सुरु चाहिँ यो यस्तो थियो है, धेरै दिन भएको थियो नमाजेको, यस्तो थियो। यसलाई मुख फेरिदिने हो, नयाँ बनाउने हो। खै थपेर कान्छी पिताम्बरी।
अहिले यस्तो छ, अहिले फाइनली भाउजूले देखाउनुहुन्छ सबै।
Stay tuned. मैले चाहिँ पिताम्बरीले माझिसकेर एक वास गरिसकेपछि यसलाई फेरि लेमन, मतलब भाँडा माझ्ने लेमनको डिसवासरले पनि हल्का माझेको छु, किनभने अलि दिन लेग्रा नबसोस् भनेर हो। यो त हात त्यही भएर यत्तिको बनाइदिएँ मैले, ठिक छ।
पनि।
ल साथीहरू, अब हामी पूजा कोठामा जाँदैछौँ। मैले चाहिँ सबैभन्दा पहिला गणेश स्थापना गर्नको लागि एउटा कलशलाई यसरी स्वस्तिक चिन्ह लगाएर गणेश स्थापना गर्नको लागि रेडी गर्दैछु। अब यति धेरै विधिपूर्वक त मलाई थाहा छैन, तर मैले भ्याइसम्म अनि जानेसम्म चाहिँ बनाउने ट्राई गरेको छु। छुटपुट हुनसक्छ थाहा छ, तर त्यसलाई इग्नोर गरिदिनुहुन्छ भन्ने पनि आश लिएको छु। सबैजनाको मङ्गल रहोस्। धेरै धेरै शुभकामना सबैजनालाई विजय दशमी 2081 सालको। सबैजनालाई आउँदै गरेको विजय दशमी 2081 सालको शुभकामना साथसाथै घटस्थापनाको पनि शुभकामना दिँदै आज चाहिँ मैले के कतिसम्म विधिपूर्वक आज मैले जमरा उमार्नका लागि यति विधि गर्दैछु है। के कस्तो लाग्छ हजुरहरूलाई पनि like, comment, share and subscribe गर्न नबिर्सिनुहोला है। अनि सबैजनालाई माता दुर्गा भवानीले रक्षा गरून्।
तपाईँको मैले हात मात्रै निकालेँ त्यसलाई।
हुन्छ, ठाउँ सानो छ, सबै कुरा म्यानेज गर्नु छ। मैले चाहिँ अब यसरी नै पूजाको क्रम भइरहेको छ। अनि त्यसमा मैले सबै कलशहरूलाई मजाले माझेर त्यसपछि टिका, पहिलो टिका र रातो कलरले कलशलाई सजाउँदैछु। यसले गर्दाखेरि चाहिँ कलशहरू रङ्गिन हुन्छ अनि शुभ साइत पनि हुन्छ भनेर मैले चाहिँ अनि गणेश स्थापना गर्नका लागि त्यसमा गणेशको स्वस्तिक कलश पनि बनाएको छु। अब सानो ठाउँमा, मतलब अर्काको देशमा अनि थोरै ठाउँमा धेरै कामहरू गर्नुपर्छ। घरमा जस्तो सबै विधिपूर्वक त गर्न नसकिएला, कुनै ठाउँमा छुटपुट पनि हुनसक्छ मबाट। त्यसको लागि चाहिँ नेगेटिभ नलिदिनु होला। मैले सकेसम्म र भ्याएसम्म जानेसम्म यो तरिकाले मजाले गणेश स्थापना पनि गरेँ, कलश पनि सजाएँ अनि त्यसपछि यसरी गणेश स्थापना पनि गरेँ है। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ हेर्दै गर्नुहोला। सबैभन्दा पहिला पूजा सुरु गर्नुभन्दा अगाडि मैले गणेश स्थापना गरेँ, त्यसपछि घटस्थापना भित्राउनका लागि पूजाआजा गरेँ। अब नवदुर्गा भवानीको 9 दिनसम्म पूजाआजा चल्ने भएको कारणले गर्दाखेरि पुरै सरसफाइ गरेर नुहाइधुवाइ गरेर पुरै लोटा कलश पूजा एरियालाई सफा गरेर मजाले पूजा विधिहरू गरिरहेको छु है। हजुरहरूलाई के कस्तो लागिरहेको छ? सबैजनाले आफआफ्नो घरमा घटस्थापनालाई स्थापना गर्नुभयो होला। नवदुर्गा भवानीको पूजाआजा चलिरहेको होला है। रमाइलो गर्नुहोला, जो जहाँ हुनुहुन्छ त्यहाँनिर सबैजनाले रमाइलो गर्नुहोला। भगवान्ले रक्षा गर्नुहुन्छ, नवदुर्गा भवानीले सबैजनालाई रक्षा गर्नुन्। यति टाढाबाट भए पनि सबैजनालाई मेरो हृदयदेखि नै मङ्गलमय शुभकामना छ विजय दशमी 2081 सालको। ल साथीहरू सबैजना, म चाहिँ पूजाको तयारीतर्फ लागेँ। तिमी घन्टी बजाउने होला नि त।
हुन्छ। राइट।
त्यसो भएन चाहिँ हामी यसमा जमरा राख्न आँटेको है साथीहरू। अब विदेशमा काम चलाऊ। के कसो है यो? हाम्रो जमरा राम्रो उम्रिनु पर्यो।
कहाँको हो यो माटो चाहिँ?
त्यो मैले फ्लावर सोपबाट ल्याएको नि।
ए।
यहाँ चाहिँ मकै र जौ मिसाएको छ है मैले। सुनपानी छर्किनुपर्छ अरे नि त, ल राम्रो उम्रिन्छ। एकैछिन।
तपाईँहरू खेलेर अरे।
लास्ट इयरसम्म त साह्रै राम्ररी उम्रेको थियो जमरा।
त्यो बेलाको जमरा त तपाईँले त्यतिखेर पनि भिडियो बनाउनु भएको थियो नि ल। यसो गर्नुपर्छ। यो रेडी भइसकेको छ गाइस हाम्रो जमरा।
यो चाहिँ हामीले जमरा राख्ने कार्टुन नपाएर अप्सनल हो है। हाम्रो जमरा राम्रो उम्रियोस्, जमरा उम्रे अनुसार नै हुन्छ अरे नि त, फाप नफाप पनि होइन।
ए
त्यही भएर भुइँ सफा चाहिँ कान्छीले मजाले गर्नुभएछ।
हजुर,
भुइँ सफा चाहिँ तिम्रो मजाले हुने भयो।
ए मेरो हुन्छ मजा।
सबै कुरा एउटै कोठामा गर्नुपर्छ नि त विदेशमा है। घरमा भए चाहिँ
एडजस्ट गर्नु पर्यो सबै कुरो।
घरमा भए कति राम्रो हुन्थ्यो। लागिरहेको छ यसमा। मेरो पनि जमरा रेडी भयो। ल यसलाई राख्ने थापना गरौँ, थापना। कहाँबाट मङ्गल सेरानी आयो।
भयो।
ल रेडी। आज हामीले घटस्थापना स्थापना गरेको होइन त। ल बाबु, हाम्रो चाहिँ सुख सुख खालको घटस्थापना हुँदैछ है गाइस। ड्युटीको टेन्सन छैन।
यो खुट्टा त पर्दैन होला तपाईँले त।
नन्द भएपछि परेन त।
मैले चाहिँ परेन।
ल गाइस, हाम्रो चाहिँ यस्तो भयो है। हजुरहरूलाई भिडियो के कस्तो लाग्छ? ड्युटी जानु हतार भइरहेको छ होइन, Subscribe गरिदिनु होला।
Like, comment, share, subscribe. Okay,
पूजाआजा गर्दाखेरि केही गल्ती भए, छुटपुट भए त्यसलाई स्किप, पूजाआजा गर्दाखेरि केही कमेन्टहरू भए स्किप गरिदिनु होला। विदेशको ठाउँमा यस्तो हुन्छ, सबै कुरा मिलाएर ल्याउँदाखेरि। त्यही भनेर stay tune with me, like, follow, comment and share. Happy Dashain सबैजनालाई, घटस्थापनाको पनि शुभकामना।
happy Dashain. मेरो भाउजूको च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
See you guys.
अब कस्तो भयो जमरा उहाँले फेरि देखाउनुहुन्छ जमरा उम्रेपछि है त। लु म चिया तताएर।
ल मेरो चाहिँ यसरी मैले जमरा राखेको छु, यसरी पूजा कोठालाई व्यवस्थित गरेँ। I hope you are enjoying my video. Thank you.